अन्तरिम सरकारका स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले नेपालमा दिगो बीमाको व्यवस्था नरहेको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सो कुरा बताउनु भएको हो। उहाँले सरकारी अस्पतालमा भएका आधारभूत सेवाहरूलाई राम्रोसँग सञ्चालन गर्न आग्रह गर्नुभयो। आधारभूत सेवाहरू स्थानीय तहबाट नै उपलब्ध गराउनु पर्ने भए पनि जानेर वा नजानेर ठूला अस्पतालमा आउने गरेको उहाँले बताउनुभयो। ठूला अस्पतालमा विशिष्ट किसिमका सेवा दिनुपर्नेमा साना आधारभूत सेवा पनि दिनुपर्ने बाध्यताले अस्पतालमा भीड बढ्ने गरेको उहाँले बताउनुभयो। अस्पतालमा हुने भीडले स्वास्थ्यकर्मीको काममा समेत उच्च चाप हुने र औषधिको समेत अभाव हुने गरेको उहाँले जानकारी दिनुभयो।
हाम्रा आधारभूत सेवाहरू राम्रोसँग म सञ्चालन गरौँ, त्यो जति छन् ठिक छन्। बिमालाई त्यो डुप्लिकेसन अभोइड गरौँ। बिमा साह्रै हाम्रा बिमाभित्रका हाम्रा अस्पतालहरूका समस्या र बिमा बोर्डमै पनि अलिकति बुझाइको कमी र हाम्रो समग्र नागरिकमा यो आधारभूत सेवा तलैबाट लिने हो है भन्नेको बुझाइको कमीले गर्दा त्यो अस्पतालहरूमा थुप्रेको चापलाई कसरी कम गर्ने र बिमालाई कसरी लक्षित समुदायसम्म पुग्ने भन्ने हो।
उहाँले आम नागरिक र बीमा बोर्डमा पनि बीमाबारे बुझाइएको कमी रहेको भन्दै यसबारे स्पष्ट हुन जरुरी रहेको बताउनुभयो। अस्पतालमा थुप्रिएको चापलाई कसरी कम गर्ने र बीमालाई कसरी लक्षित समुदायसम्म पुर्याउने भन्ने उद्देश्यका साथ आफूहरू लागि परेको दावी गर्नुभयो।